नमस्ते सबैजनालाई। म चाहिँ आज हल्का अलिक छुट्टै किसिमको कुरा भन्न आएको यहाँ चाहिँ। एकजना दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ, उहाँ चाहिँ दुबईमा बसेर ठग्ने काम गर्नुहुन्थ्यो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई अर्गनाइजर भनेर फोन गर्नुभयो। अनि मेन अर्गनाइजरलाई चाहिँ म एलिनाको म्यानेजर भनेर फोन गर्नुभयो। अनि त्यस पछाडि उताबाट चाहिँ एलिनाको पेमेन्ट चाहियो भनेर माग्नुभयो। त्यस पछाडि त्यो मेरो पेमेन्ट चाहिँ उहाँले लग्नुभयो, मजाले ठग्नुभयो, एकदम मजाले ठग्नुभयो। मैले उहाँलाई कति रिक्वेस्ट गरेँ, कति टाइम दिएँ, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ, त्यही भएर केही भयो होला भनेर भनेँ। तर उहाँले एक रति पनि केही गिल्ट फिल गर्नु भएन, केही पनि गर्नु भएन। पैसा त वापस दिने त कुरै छोडिदिनु, अझै उल्टै ठुल्ठुलो कुरा गर्नुभयो। त्यही भएर अब त्यति पैसाको लागि अब केस गरेर के गरेर के गरेर म गर्न सक्दिनँ। तर उहाँको चाहिँ काम धन्दा नै यो ठगी गर्ने हो। धेरैजनालाई उहाँले ठगिसक्नु भएको छ। मैले यहाँ फोटो राखेको छु। यदि उहाँको आफन्त चिनेको मान्छे कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनु होला। र कसैलाई उहाँले कन्ट्याक्ट गर्नुभएको छ भने चाहिँ एकदमै सावधान रहनु होला उहाँ दीपक बराइली भन्ने मान्छेसँग, यो फोटोमा भएको मान्छेसँग है त। धन्यवाद।
फर्स्ट अफ अल त नमस्ते तपाईँ सम्पूर्णलाई। आज लगभग केही घन्टादेखि तपाईँहरूले विभिन्न सोसियल मिडियाहरूमा मेरो बारेमा अफवाह देखिराख्नु भएको छ। यो कुरालाई चाहिँ अब कतिपय कुराहरूमा चाहिँ त्यहाँ कमेन्टहरू पनि पढेको हुन्छ होइन, पढ्छु। त्यो एकतर्फी रूपमा हाम्रो एलिना बहिनीको मात्रै सबै कुराहरू सुनेर चाहिँ त्यो कमेन्टहरू देख्दाखेरि मलाई अचम्म लाग्छ। यो कुराको चाहिँ सबै कुराहरू नबुझिकन सो यो कुरालाई म अलिकति क्लियर पार्न चाहन्छु। बहिनीलाई खासमा चाहिँ यो बहिनीलाई मैले देखेको पनि छैन अहिलेसम्म, अनि बहिनीले पनि मलाई देखेको छैन। म बहिनीलाई पनि पर्सनली चिन्दिनँ, बहिनीले पनि मलाई चिन्दैन। एउटा सिक्किममा चाहिँ एउटा प्रोग्राम थियो, त्यो सिक्किमको प्रोग्राममा चाहिँ एकजना हाम्रो मोडल हुनुहुन्थ्यो, डान्सर हाम्रो रोशन पराजुली, उहाँले जीले चाहिँ भनेको भरमा चाहिँ मैले यसो साथीहरूलाई, तपाईँको साथीहरू हुनुहुन्छ यसो भनिदिनुहोस् न भनेको भरमा मैले हाम्रो आदरणीय दीपक लिम्बू पनि जानुभएको थियो, उहाँलाई पनि भनिदिएको थिएँ, उहाँ जानुभयो। त्यसपछि हाम्रो एलिना बहिनीसँग पनि भनिदिनु भनेर एलिना बहिनीलाई म दुबईबाटै बहिनीलाई पर्सनली फोनमा कल गरेर के छ बाबु, यस्तो छ इभेन्ट के छ भनेपछि बहिनीले के भन्नुभयो भने, दाजु मेरो प्रोग्राम कालिम्पोङमा 20 गते 19 तारिक छ भनेपछि मैले 20 तारिक राखौँ न त भने। अनि अमाउन्टको के कति भन्दाखेरि त्यो अमाउन्टमा एक खालको कुराकानी भयो। बहिनी उता कालिम्पोङ जाने हुँदाखेरि चाहिँ त्यही कालिम्पोङ जाँदाखेरि चाहिँ त्यहीँनिर अर्गनाइजर तिमीलाई लिन आउँछ, अनि भद्रपुरसम्म चाहिँ तिमीलाई चाहिँ ड्रप गरिदिने काम चाहिँ गर्नुहुन्छ, अनि तिम्रो अमाउन्ट जति हो त्यति दिनुहुन्छ भन्ने एक खालको समझदारी भएर ओके भयो, कुराकानी भयो। त्यस पछाडि मसँग कुराकानी हुन बहिनीसँग कुराकानी भएन। त्यसको प्रोग्राम आउनु 19 तारिक भनेको प्रोग्राम त 17 तारिक बहिनीले म्यासेज गरेर दाइ, ए 20 तारिकको प्रोग्राम त 18 तारिक म्यासेज गरेर दाइ मलाई पर्सिको प्रोग्राम क्यान्सल भयो, मलाई दुईवटा टिकट गरिदिनु भनेपछि मलाई अर्गनाइजरलाई भन्दाखेरि एकदमै तनाव भयो, किनभने बहिनीलाई अगाडि नै एक खालको डिल भएको थियो, त्यताको प्रोग्रामबाट आउने भनेको थियो। तर नआइसके पछाडि अनि पछाडि त्यसपछि अनि त्यो बहिनीको टिकट गर्ने कुराकानी भयो। टिकट गर्ने कुराकानीमा चाहिँ अनि त्यस पछाडि बहिनीसँग एक खालको कुराकानी भयो। भइसके पछाडि अर्गनाइजरले हुन्छ भनेर चाहिँ एक खालको टिकट गरिदिने कुराकानी भएर चाहिँ बिहानको फर्स्ट फ्लाइटमा टिकट गरिदिनु भनेपछि अनि बहिनी गइन्। गएर त्यस पछाडि प्रोग्राम सकिन्, प्रोग्राम सकेर आइन्, बहिनी प्रोग्राम सकेर आइन्। 3-4 दिन पछाडि मलाई म्यासेज गरेर दाइ पैसा भन्न भने। पैसा भनिसके पछाडि बहिनीले मलाई पैसा भनेपछि मैले भने अर्गनाइजरलाई, बहिनी तिमी प्रोग्राम सकेर आएको मान्छे मैले पैसा किन दिने भनेपछि दाइ यता त्यता के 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 भन्न थालिन् तिनले। भनेपछि अर्गनाइजर ती हुँदा हुँदै मलाई किन भन्न भने। भनिसके पछाडि यो बहिनीले कुन चाहिँको अकाउन्टमा हालिदिएको, कुन चाहिँ कता घिमिरे कता कताको अकाउन्टमा हालिदिएको भन्ने पैसा कुराकानी भयो। मैले लिएको पनि छैन यो बहिनीसँग, यो बहिनीसँग मैले आर्थिक लाभ लिएको पनि छैन। तर मैले यो बहिनीले चाहिँ मेरो चरित्र हत्या गरेर चाहिँ विभिन्न मेरो नाम ठग भन्दै होइन, म म्यानेजर हो बहिनीको, कसरी म्यानेजर हो बहिनी, बहिनी तिमी एउटा कुरा चाहिँ बहिनी होइन, म मिडियामा हुँदाखेरि 2063 सालमा चाहिँ रेडियो पाथियो एपमा काम गर्दाखेरि तिमी बच्चै थियौ बहिनी, म्युजिकमै थिएनौ, त्यतिखेरदेखि म भएको मान्छे तिम्रो म म्यानेजर हो, म्यानेजर भने। अनि त्यस पछाडि अर्गनाइजर हुनको लागि मैले चार भलै होला मेरो प्रोग्राम गर्दाखेरि म घाटा भयो होला, तर प्रोग्राम गर्दाखेरि घाटा भए पनि मैले 4-5वटा इभेन्ट गरिसकेको एज अ अर्गनाइजर हो। त्यो हुँदाखेरि बहिनीले अलिकति सोचेर बोलेन बहिनी होइन, यस्तो हुन्छ बहिनी, बलेको आगो सबैले ताप्छन्, तिम्रो अहिले बलेको दिन्छ, निभेको आगो पनि बालेर ताप्ने गर्नुपर्छ। अहिले राम्रो छ तिम्रो, राम्रो होस्, सधैँभरि शुभकामना। तर यो चरित्र हत्या गरेको छ बहिनी, यसको छिनोफानो पक्कै पनि हाम्रो चाँडै हुन्छ बहिनी। र यति चाहिँ हो, अहिले तिम्रो मानसिक अलिकति तनावमा छौ, यसबाट अलिकति माथि निस्क, तिम्रो हरेक कुराहरू व्यवहारिक कुराहरू सबै राम्रो भएको हेर्न देख्न पाऊँ। म तिम्रो सधैँभरि शुभचिन्तक हो। बाँकी कुराकानी जसरी तिम्रो मैले चरित्र हत्या गरेको छु त्यसरी नै म लागि पर्नु पर्ने पनि छैन, गर्दिनँ पनि। तर के चाहिँ हो भने बहिनी, आम्नै सामने भेटघाट हुन्छ, तर सानो कुरालाई तिमीले बढाएर होइन यसरी ल्याउनु भनेको तिम्रो होइन तिम्रो मानसिक कतिको छ भन्ने कुराहरू यहाँबाट पनि प्रश्न हुन्छ। अनि धेरैको ऊहरू हेर्छु, धेरैजनाले अब पठाकाहरू हुन्छन् नि, कसैले कुरै नबुझिकन होइन, अहिले मैले नाम मेन्सन गरिनँ, उहाँहरूलाई पनि म समय आउँदाखेरि म सबैलाई रेस्पोन्स दिनेछु है। ल फेरि पनि बहिनीको उज्जवल भविष्यको कामना है त।
नमस्ते सबैजनालाई। यो मेरो हिजोको भिडियो पछि चाहिँ मलाई एकदमै उहाँबाट एकदमै धम्की, एकदमै उहाँको कमेन्टमा दादागिरी, स्पष्टीकरण, यो दुईटा शब्दहरू चाहिँ उहाँले प्रमाणित गर्नुभयो के। चोरले आफ्नो खुट्टा तान्छ सुरुमै भन्ने एउटा, अनि अर्को चाहिँ जो चोर उसकै ठुलो स्वर भन्ने होइन। खासमा मलाई यो कुराहरूमा यस्तो कुराहरू मैले कहिले निकालेको पनि थिइनँ, यस्तो हुँदैन पनि थियो। अनि आफैलाई परेको भएर मैले यो कुरा नर्मल सोचेर निकालेको थिएँ, तर यो चाहिँ एकदमै धेरै ठुलो कुरा रहेछ, मैले सोचेभन्दा पनि धेरै ठुलो कुरा रहेछ। र मैले अब यो कुरालाई उठाइनँ भने चाहिँ मलाई पापै लाग्छ क्या, र मेरो धर्म पनि हो। म एउटा कलाकार भएको हिसाबले मेरो मार्फतबाट कोही ठगीबाट जोगिन्छ भने त्यो एकदमै ठुलो सहयोग हुन्छ मेरो साइडबाट। र यो मेरो अन्तिम भिडियो, सबैजना मान्छेको म फोटो भिडियोहरू हाल्न सक्दिनँ, यहाँनिर जति जति अट्छ त्यति हाल्छु है त।
हजुर नमस्ते, म चाहिँ घनश्याम कुसारी, मेरो घर चाहिँ रुकुम हो। दीपक बराइलीले मेरो पैसा 10 लाख लगेको छ माल्टातिर पठाउँछु भनेर। म निकै भद्रकाली गएँ अनि यता के भन्छ अरे वैदेशिक रोजगारमा गएँ अनि अफिल सरसँग गएँ। उहाँहरूले कसैले हेरिदिनु, मेरो भिडियो हेरिदिनु भएन। मैले रिक्वेस्ट गरेको उहाँहरूले हेरिदिनु भएन। गरिब दुखी हो सर, प्लिज मेरो पैसा निकालिदिनुहोस् भने मैले, बरु पैसा लानुहुन्छ लानुहोस् भने मैले, सक्नु भएन उहाँहरूले, मलाई हेरिदिनु भएन। प्लिज हजुरले सक्नुहुन्छ भने मेरो भिडियो उहाँसँग पुर्याइदिनु होला, दीपक बराइलीसँग, प्लिज, thank you.
Hello सबैजना नमस्कार, मेरो नाम बमबहादुर कुसारी, म रुकुमदेखि। मलाई एउटा दलले दीपक बराइली भन्ने मान्छेले माल्टा पठाइदिन्छु भनेर मेरो 3 लाख ठगेको छ। पैसा फिर्ता गर्दै भन्दा उल्टै आज धम्की दिने, के गर्छु गर्छु भन्छ, के गर्छु गर भन्छ, उल्टै धम्की दिइरहेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम जीवन भण्डारी, म हाल नवलपरासीबाट। र यो दीपक बराइलीले आजभन्दा एक वर्ष अगाडि भिजिट भिजाको लागि पैसा मागेर अनि मैले पैसा दिएको हो। र योले पैसा माग्छ, सबैसँग माग्दो रहेछ, मसँग नै माग्दो, म पनि त्यही जालमा फसेँ र म पनि भिजिट भिजाको लागि पैसा दिएँ र पैसाको लागि भिजा पनि आयो र भिजा आएर काठमाडौँ आएर बसेँ, भोलि फ्लाइट छ भनेर। र भोलि पर्सि गर्दा गर्दै एक महिनासम्म कुरायो र यसले न त पैसा फिर्ता गर्यो, न त टिकटै दियो, न यसले पैसा नै रिटर्न गरेछ। अझै धम्क्याउँछ कि यसले तेरो पैसा दिन्न, यहाँ यताउता गर्छ र धेरै रफ बोल्छ यसले।
नमस्कार, म प्रवीण डागी रोल्पादेखि। दीपक बराइली भन्ने व्यक्तिले जुन दुबईबाट बस्ने, दुबईमा बस्ने अनि दुबईदेखि म युरोप पठाउँछु भनी ठगी गर्ने, एउटा ठगी गर्ने धन्दा खोलेको रहेछ। त्यसमा हामी पनि फस्यौँ। हाम्रो 2.5 लाख रुपियाँ एक व्यक्तिबाट 2.5 लाख रुपियाँ लिई अहिले सम्पर्क विहीन छ। प्रमाण पुरै छ हामीसँग, प्रमाणहरू हालिदिएको, पैसा हालिदिएको रसिदहरू सबै छ। जो कोहीले चिन्नुहुन्छ, कसैले देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ टोपेन्द्र बुढा, म सुर्खेत वीरेन्द्रनगर 11देखि बोल्दैछु। मेरो पैसा चाहिँ दीपक बराइलीले हामी चारजना साथीहरूको पैसा चाहिँ 6 महिना पहिला लानुभएको हो, 6.5 लाख रुपियाँ। र उहाँले चाहिँ अस्तिसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो र भिसा पठाइदिन्छु भन्दाखेरि पनि पठाउनु भएन। फ्रिलेन्स भिसामा म काम लगाइदिन्छु भनेर साथीहरूकै कन्ट्याक्टमा म पनि फसेँ। फसे पछाडि उहाँले चाहिँ 6 महिना पछाडि आज भोलि आज भोलि भन्दा भन्दै पैसा हालिदिन्छु भन्ने कुरा पनि गर्नुभयो, तर पैसा हाल्नु भएन। र अस्ति भर्खर म नेपाल आउँदैछु भाइ, म नेपाल आएपछि तिम्रो पैसा दिन्छु भनेर प्लेनको टिकटको फोटो पनि पठाउनु भयो। र उहाँको बाबाले पनि मलाई फोन गर्नुभयो, भाइ म तिम्रो पैसा दिन्छु, सुन राख्न काठमाडौँ जाँदैछु भनेर पनि उहाँको बाबाले फोन गर्नुभएको थियो मलाई। र उहाँको बाबालाई फेरि उसको 2-3 दिन पछाडि फोन गर्दा म पैसा दिँदैन, मलाई दिनुभएको थियो तपाईँले भनेर उहाँको बाबाले पनि भन्नुभयो। र उहाँ दुबईमा मेरो साथीहरूले चाहिँ दीपक बराइलीको रुममा गएर पैसा दिने कि के हो भन्दाखेरिमा उहाँको बाबाले मैले पैसा दिने हो भनेर चाहिँ भन्नुभएको थियो। र दिन्छु म 2 दिन पछाडि दिन्छु, मेरो छोरालाई छोडिदिनु भन्ने कुरा गर्नुभयो। गरिसके पछाडि उहाँको बाबाले न पैसा म दिँदैन, मलाई दिएको थियो, मलाई सोधेर दिया हो भन्ने कुरा गर्नुहुन्छ। अहिले दीपक बराइलीले मलाई नानामाथि भनेर चाहिँ मार्ने धम्की समेत दिनुभएको छ। मसँग भिडियो छ, अपशब्द गाली आमा गाली दिनुभएको पनि भिडियो अनि SMS छ। र अहिले अब उहाँको बुवाले पनि दिन्न भन्नुहुन्छ। र हामीले पैसा हालेको चाहिँ सन्जु रम्तेल मेरो चाहिँ बुढी हो भनेर पनि भन्नुभएको छ। उहाँ चाहिँ दीपक बराइलीले मेरो बुढी नै हो, उसको खातामा हाल्नु भनेर हामीले 2 लाख रुपियाँ सन्जु रम्तेलको खातामा हालेको हो। र एउटा अमोस काफ्ले खर्ती भन्ने चाहिँ उहाँको घर चाहिँ उता काठमाडौँ बस्नुहुँदो रहेछ। उहाँको खातामा हामीले 2,50,000 एक ठाउँ हालेको र एक ठाउँ 1.5 लाख हालेको हो। हालेर उहाँको चाहिँ खाता हामीले रोक्का हानेको पनि छौँ, सन्जु रम्तेलको खाता र अमोस काफ्ले खर्तीको। उहाँको दुईवटा खातामा गरेर 4.5 लाख रुपियाँ चाहिँ रोक्का भएको छ। र उहाँले चाहिँ कन्ट्याक्ट कोही आउनु भएको छैन, कन्ट्याक्ट आइदिनु होला। उहाँको खाता चाहिँ मैले रोक्का हानिरहेको छु। र उहाँले चाहिँ पैसा म दिन्छु, दिन्छु, उहाँहरूले दिनु भएन भन्ने कुरा पनि पहिला प्रहरी उसमा आएको छ अरे, सुर्खेतमा भन्ने प्रहरीबाट पनि आएको थियो। र दीपक बराइली चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्न, कहाँ हुनुहुन्छ